दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DRG Suman, news for all from everywhere अर्घाखाँची.com विशेष निर्वाचन लक्षित अन्तर्वार्तामा छु। अर्घाखाँची जिल्लामा प्रतिनिधि सभाका लागि एकवटा मात्र निर्वाचन क्षेत्र, 15 जना उम्मेद्वार अनि देशैभरि जसरी यो जिल्लामा पनि जब जुन उम्मेद्वार जान्छ मन्त्री बन्ने पर्याय निश्चित हुन्छ। त्यही जिल्ला अर्घाखाँचीमा निर्वाचनको माहौल तातेको छ। निर्वाचनको माहौल तात्दै गर्दा कैयौँ कुरा गर्न हुन्छ भनेर निर्वाचन आयोगले तोकेको छ, कैयौँ कुरा गर्न हुँदैन भनेर तोकेको छ। अनि कैयौँ गर्न हुँदैन भन्दा पनि गरी नै हाले के हुन्छ त भन्ने व्यवस्था अन्तर्गत तोकेर खास गरेर निश्चित विषयवस्तुमा आचार संहिता अनुगमन गर्नुपर्छ, तपाईँहरूको जिम्मेवारी हो भनेर दुईजना अधिकृत तोकेको छ। दुवैजना अधिकृत अन्तर्गत जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा निरीक्षकको कार्यालयको प्रमुखलाई तोकेको छ। मसँग दुवैजना हुनुहुन्छ। खास गरेर अर्घाखाँची जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराई, तपाईँलाई स्वागत छ।
धन्यवाद, हार्दिक स्वागत।
अनि यसै गरी मसँग हुनुहुन्छ कोष तथा नियन्त्रण कार्यालयका प्रमुख सशिन्द्र खाती, तपाईँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
हामी सबैभन्दा पहिला यो निर्वाचन आचार संहिता अनुगमनका लागि बनाइएको समितिमा तपाईँलाई दिएको मुख्य जिम्मेवारी के हो त भनेर म सहायक प्रमुख जिल्ला अधिकारीसँगै जोडिनेछु। तपाईँको मुख्य जिम्मेवारी चाहिँ के तोकेको छ?
सबैलाई नमस्कार। म झबिलाल भट्टराई, अर्घाखाँची जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारी तथा निर्वाचन आचार संहिता 2082 को अनुगमन अधिकृतको रूपमा मलाई तोकेको छ।
यो अधिकृत हुँदै गर्दा तपाईँले नै हेर्नै पर्ने फ्याक्ट विषयवस्तु के के छन् त?
निर्वाचन आयोगबाट जारी भएको आचार संहिता अनुसार निर्वाचनमा सम्बद्ध पक्षहरू सबै पक्षले पालना गर्नुपर्ने आचार संहिताका विषयहरूमा मैले हेर्ने गर्दछु। जस्तै अब सरकारी तथा अर्ध सरकारी निकायका पदाधिकारीले पालना गर्नुपर्ने आचार संहिताको विषयमा, त्यस्तै गरेर राजनीतिक दल तथा उम्मेदवारले पालना गर्नुपर्ने आचार संहिताको विषयमा, त्यसै गरेर नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह अन्तर्गतका निकाय र अर्ध सरकारी तथा सार्वजनिक संस्था र सोमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचार संहिताको विषयमा, त्यस्तै सुरक्षा निकाय, सुरक्षाकर्मी तथा सुरक्षा सम्बद्ध कर्मचारीले पालना गर्नुपर्ने आचार सम्बन्धीको विषयमा, त्यस्तै गरेर निर्वाचनको काममा संलग्न कर्मचारीले पालना गर्नुपर्ने आचार संहिताको विषयमा यो हरेक जिल्लामा जिल्ला स्तरीय आचार संहिता अनुगमन समिति छ। त्यसै अनुगमन समितिको चाहिँ मातहतमा रहेर सबै जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकेको छ, सबै पाटो हेर्ने गरी। त्यसै गरी आर्थिक पाटो हेर्नका लागि प्रत्येक कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रकलाई तोकेको छ। हामी अर्घाखाँची जिल्लामा आचार संहिता पालनाको विषयमा हेर्नका लागि हामी दुवैजना आचार संहिता अनुगमन अधिकृतको रूपमा हामी खटिएका छौँ।
अब म तपाईँसँग आउँछु। यो सबै सामान किनिसके पछाडि बिल भुक्तान हुन्छ। बिल भुक्तान गर्नका लागि निश्चित मापदण्ड हुन्छ। मापदण्डलाई हेरेर यो पहिलोपटक नै भन्नुपर्छ, मैले थाहा पाएसम्म जहाँसम्म चाहिँ पहिलोपटक नै होला। यो आर्थिक पाटो हेर्ने गरी अलग अधिकृत तोकेको यो पहिलो नै हो।
यो पटक चाहिँ निर्वाचन आयोगले आचार संहिता अनुगमन समिति अन्तर्गत आर्थिक पक्षको पाटो हेर्नको लागि मलाई आचार संहिता अनुगमन अधिकृत तोकेको छ। यो चाहिँ निर्वाचनको विगत लामो इतिहासमा आर्थिक पक्षको लागि फोकसै गरेर तोकेको आचार संहिता अनुगमन अधिकृत पहिलोपटक हो।
खास गरेर तपाईँलाई सुरुका दिनदेखि अन्तिम दिनसम्म भनौँ, यो निर्वाचन सम्पन्न भएको अन्तिम दिनसम्ममा दिएको जिम्मेवारी के हो?
हामीलाई मुख्य गरेर त्यहाँ तिनवटा पाटोमा हामीलाई चाहिँ यो अनुगमन गर्नु भनेर हामीलाई जिम्मेवारी तोकिएको छ। पहिलो चाहिँ निर्वाचन आचार संहिता अनुगमन निर्देशिका बमोजिम उम्मेदवारहरूले छुट्टै खाता खोल्नुपर्ने र सो खाता खोले नखोलेको अनुगमन गर्ने एउटा जिम्मेवारी छ। दोस्रो, त्यो खाताबाट भएका खर्चहरू आम्दानी पनि सोही खातामा राख्नुपर्ने र खर्च पनि सोही खाताबाट गर्नुपर्ने भन्ने जिम्मेवारी तोकेको छ समग्रमा। र अर्को तेस्रो पक्ष चाहिँ समग्र जिल्लामै आचार संहिता अनुगमन सम्बन्धमा अनुगमन समिति अन्तर्गत रहेर सम्पूर्ण अनुगमन गर्नुपर्नेछ, सहयोग गर्नुपर्नेछ भनेर पनि तोकेको छ। मुख्य गरेर आर्थिक पाटोमा नै हाम्रो ध्यान फोकस गएको छ केन्द्रमा।
अब म आउँछु तपाईँसँगै। अब जिल्लाको प्रमुख जिल्ला अधिकारी नहुँदै गर्दा प्रमुख भूमिका अथवा यो अनुगमनका लागि एउटा यो कार्यालयबाट जानुपर्ने आफ्नो जिम्मेवारीका बिचबाट तपाईँहरू जसरी अनुगमनको पक्षमा जानुहुन्छ, चाहे गोखुङ्गा देउरालीदेखि किन नहोस्, तपाईँ सिद्धारा हर्रे बर्रेसम्म किन नहोस्, अनि पाणिनीमा रहेको नेरामावीदेखि लिएर तपाईँ चिरिका पुग्नेदेखि लिएर तपाईँ ढाकाबाङ पुग्नेदेखि लिएर समग्र क्षेत्र बुझ्नुपर्ने पनि त्यति नै हुन्छ। तपाईँ अनुगमन कसरी गर्नुभएको छ, सवारी साधन कतिवटा प्रयोग भएका छन् र कुन पद्धतिबाट चाहिँ सवारी साधनको प्रयोग हुँदै गएको?
यो अर्घाखाँची जिल्लाका भौगोलिक अवस्थाको दृष्टिकोणले हेर्दाखेरि 6वटा पालिकाहरू त छँदैछन्। ती 6वटा पालिकाहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको भूमिकामा म करिब 7-8 महिना यहाँ रहेँ। हाम्रो यो अर्घाखाँची जिल्ला प्रशासन कार्यालयमा पुराना गाडीहरू 2वटा छन् र यो विडम्बना नै भन्नुपर्छ, 77 जिल्लाहरूमध्ये यो अर्घाखाँची जिल्लामा यो एकजना मात्रै हलुका सवारी चालक भए दरबन्दी छ। त्यो दरबन्दीमा चाहिँ करारमा पूर्ति गरिएको छ। त्यो एकजना चालकबाट अब प्रमुख जिल्ला अधिकारी हिँड्दा अथवा सबै अनुगमनमा जान पर्दा चाहिँ एकै साथमा चाहिँ अनुकूल नमिलेका कारणले हामी यहाँ आइसकेपछि गृह मन्त्रालयमा पटक पटक चाहिँ पत्रचार पनि गऱ्यौँ, अब फोन पनि गऱ्यौँ। एकजना सवारी चालकको व्यवस्थाका लागि आर्थिक पाटोबाट बजेट व्यवस्था अथवा चालकको दरबन्दीको व्यवस्था गरिदिनका लागि हामी प्रत्येक सिडिओ साहबहरूबाट चाहिँ अनुरोध गरेर हामी चाहिँ आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, पत्रचार गऱ्यौँ। तथापि त्यो चाहिँ पदपूर्ति हुन सकेको छैन र कुनै चाहिँ अनुमति आउन सकेको छैन। यसै सन्दर्भमा अहिले सहायक प्रमुख जिल्ला अधिकारीलाई अब निर्वाचनको आचार संहिता अनुगमन तोके पश्चात पनि यो निर्वाचन मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्फत जिल्ला निर्वाचन कार्यालय मार्फत पनि निर्वाचन आयोगमा पनि यो कुराहरू हामी अस्थायी रूपमा भए पनि अनुगमन गर्ने कार्यका लागि यो जिल्लाको भौगोलिक विकटताका कारणले गर्दा सधैँ बाहिरी भर पर्न पर्ने, बाहिरी कार्यालयबाट अब चालकलाई चाहिँ अब एकैछिनलाई पठाइदिनुहोस् भनेर अनुरोध गर्नुपर्ने, बाहिर यी गाडीहरू पनि फोरवर्ड नभएका पुराना थोत्रा गाडी भएको हुनाले गाडीहरू पनि अब चाहिँ हामीलाई चाहियो भनेर हामी गृह मन्त्रालयमा पनि माग गरेका छौँ। अहिले एउटा पिकअप गाडी आउँदैछ भन्ने हल्लै सुन्दै गर्दा पिकअप भन्दा पनि हामीलाई बन्द बढी आवश्यक छ यहाँ अर्घाखाँची जिल्लामा, हामी बरु केही दिन अब एक हप्ता होल्ड गर्छौँ भनेर हामीलाई आउन लागेको गाडी अहिले चाहिँ हाम्रो जिल्ला कारागार कार्यालयलाई त्यो आउँदैछ र हामी एक हप्तापछि त्यो एउटा गाडी पाउँछौँ भन्ने आशामा छौँ। र अब आयोगबाट अथवा हाम्रो गृह मन्त्रालयबाटै पनि यो सहायक प्रमुख जिल्ला अधिकारीलाई चालकको व्यवस्था अवश्य पनि गर्नुहुनेछ भन्ने चाहिँ म चाहिँ आशावादी त छु, तर भर भरोसा चाहिँ लागेको छैन, किन भन्दा अहिलेसम्म भएको छैन। तथापि यो अनुगमन गर्ने कुरा मैले यहाँ अनुगमन अधिकृत तोकिसकेपछि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेपछि सबै राजनीतिक दलहरूसँग पनि एउटा सबै सम्बद्ध पक्ष मुख्य निर्वाचन अधिकृत अनि प्रमुख जिल्ला अधिकारीज्यू, सबै राजनीतिक दलका प्रतिनिधिज्यू, उम्मेदवारहरू र पत्रकारज्यूहरू लगायत सबै कार्यालय प्रमुखहरू जुटेर एउटा अन्तर्क्रिया पनि गऱ्यौँ। त्यो अन्तर्क्रियाबाट यो आचार संहिता 2082 हामी पूर्ण रूपमा सबैले आफ्नो क्षेत्रबाट पालना गरौँ भन्ने किसिमले हामीले 2082 साल माघको 11 गते हामी त्यो बैठक बसेका थियौँ। तत्पश्चात 2082 साल माघको 14 गते मैले चाहिँ अनुगमन अधिकृतको हैसियतले कसले यो राजनीतिक दलले, उम्मेदवारले र भातृ सङ्गठनहरूले के के कुरामा ध्यान दिनुपर्छ, के के काम गर्न मिल्छ, के के काम चाहिँ आचार संहिताले चाहिँ रोकेको छ, ती विषयमा सबै खुलाएर चाहिँ सार्वजनिक सूचना पनि जारी गरिसकेको छु। र विभिन्न मितिमा हामी सबै सरकारी कार्यालयहरूलाई अनुरोध गरेर, सिडिओ साहबहरूलाई पनि अनुरोध गरेर हामी अब यो जिल्लाको जिल्ला कमान्ड पोस्ट तथा निर्वाचन सेल भन्ने चाहिँ एउटा समिति कमिटी छ। त्यो कमिटीका हामी सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी संयोजक हुनुहुन्छ र सुरक्षा निकायका प्रमुखहरू र जिल्ला निर्वाचन कार्यालयका निर्वाचन अधिकारी र यो अनुगमन अधिकृत समेतको संयुक्त टोलीले अब भ्याएसम्म हामी चाहिँ यस अर्घाखाँची जिल्लाका विभिन्न गाउँपालिकाहरूमध्ये अब दक्षिण खाँचीमा पर्ने हाम्रो सिद्धगङ्गा नगरपालिकामा पनि हामी विभिन्न क्षेत्रमा गएर अनि मतदान केन्द्रहरूको अवस्था, त्यहाँको भौतिक पूर्वाधारहरूको अवस्था कस्तो छ त्यो बुझिरहेका छौँ। त्यो मतदाता आउन जान ढुक्क भएर मतदान गर्न सक्ने किसिमको वातावरण सिर्जना हुने किसिमको मतदान स्थल छ कि छैन त्यो पनि अनुगमन गरेका छौँ र आचार संहिता पूर्ण रूपमा पालना भएको छ कि छैन भनेर पनि त्यो हेरेका छौँ, बुझेका छौँ। त्यहाँका सम्बन्धित जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, त्यहाँका विद्यालयका प्रहहरू र सहायक प्रहहरू लगायतका त्यहाँका स्थानीयवासी बुद्धिजीवीहरूलाई पनि राखेर हामी सामान्य चाहिँ अन्तर्क्रिया गर्दै के छ आचार संहिताको बारेमा यहाँहरूलाई कस्तो लागेको छ, पालनाको भएको छ कि छैन भनेर बुझ्दै जाँदा अहिलेसम्म यदाकदा सामान्य रूपको जनप्रतिनिधिहरू पनि सँगसँगै हिँड्नु भएको छ भन्ने यसो एकाधा अब अप्रत्यक्ष रूपमा फोन सम्पर्क भएअनुसार चाहिँ त्यस्तो गुनासाहरू आएका छन्। ती गुनासाहरू वास्तवमा के रहेछ त भनेर मैले फोनबाटै पनि र चाहिँ बुझेर सम्बन्धित व्यक्तिलाई पनि अब यस्तो कुरो आयो के हो भनेर सोद्धा अब त्यस्तो भयो गरेको खासै देखिएन। यदा कदा सानातिना कुराहरूमा चाहिँ उहाँहरूले गरेको भए भने अब हामी चाहिँ यसरी सँगै पनि हिँड्दैनौँ अथवा यस्तो कामले गर्दा हामी सँगै जान बाध्य भएका थियौँ, अब हामी चाहिँ गर्दैनौँ भन्ने किसिमको प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। मैले दैनिक रूपमा के भएको छ हाम्रो जिल्लामा, यो चाहिँ जिल्ला आचार संहिता अनुगमन समिति लगायत केन्द्रीय निर्वाचन आयोग र हाम्रो गृह मन्त्रालय समेतमा हाम्रो एसिडिओ भन्ने सहायक प्रमुख जिल्ला अधिकारीहरूको एउटा चाहिँ यो वाट्सएप ग्रुप छ। त्यो ग्रुपमा सबै जिल्लाबाट चाहिँ सर्टकटमा के भएको छ त, कुनै घटनाहरू घटेको छ कि छैन भन्ने किसिमले चाहिँ हामीले त्यो दैनिक रूपमा जाहेरी गर्ने गर्छौँ र साप्ताहिक रूपमा कुन मितिमा कुन राजनीतिक दलका उम्मेदवारको अथवा कसको कुन माध्यमबाट हामीलाई गुनासो आयो, त्यो गुनासोको बारेमा गुनासो मेटाउन चाहिँ हामीले के के काम गऱ्यौँ त्यो विषयमा पनि प्रतिवेदन जाहेर गर्ने गरेका छौँ। मैले एक दुई पटक गरिसकेको छु र सामान्यतया प्रत्येक हप्ताको शुक्रबार 3 बजेभित्र मैले चाहिँ अब सम्बन्धित ठाउँमा चाहिँ प्रतिवेदनहरू पनि जाहेर गर्ने गरेको छु। र अहिलेको अवस्था अनुगमन अधिकृत भइसकेपछि यो अर्घाखाँची जिल्लाको भौगोलिक विकटता अत्यन्तै छ। यहाँ पहाडी जिल्ला भएको हुनाले एउटा फोर व्हिल गाडी पनि आवश्यक पर्ने र यो बेलामा चाहिँ अनुगमन अधिकृतलाई एउटा चालकको व्यवस्था गर्नका लागि खालि बाहिरको मात्रै भर पर्न पर्ने, यस सम्बन्धमा निर्वाचन आयोगले पनि केही सोच्नुपर्छ कि अथवा गृह मन्त्रालयले पनि केही तत्कालै सोच्नुपर्छ कि भन्ने किसिमले हामी जानकारी गराएका छौँ। तर निकास चाहिँ अझै भएको छैन। मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि पटक पटक यो विषयमा चाहिँ अनुरोध गरिरहेको छु। अब उयो गाडी तान्ने बाहिरकै उ गर्ने भनेर हामी चालकहरू त ल्याउँला अथवा निर्वाचनमा खटिने अब हामी अनुगमन अधिकृत लगायतका सम्बद्ध आयोगले तोकेका पदाधिकारीहरूले निश्चित मात्राको केही सुविधाको रूपमा भत्ताहरू त खाने, तर हामीले तानेका अथवा यहाँ बोलाएका चालकहरूले विगतको चुनावमा चाहिँ सुविधाहरू नपाएको अवस्था थियो। त्यसो हुनाले आफैले आँटेर ठ्याक्कै यहाँ ल आउनुहोस् गर्नुहोस् भनेर गराइहाल्नका लागि पनि होइन, अब त्यो गर्नका लागि अलिक कठिन समस्या चाहिँ चालक नभएका कारणले मैले चाहिँ त्यो अनुभूति गरेको छु।
पक्कै पनि भन्दा अर्कै लाग्न सक्छ, सुन्दा अर्कै लाग्न सक्छ। जिल्ला प्रशासन कार्यालयकै अथवा विशेष गरेर निर्वाचनका लागि तोकिएको अधिकृतलाई नै सवारी साधनमा समस्या छ भन्ने कुरा यो सामान्य विषयवस्तु हुन्न। सम्बन्धित क्षेत्रको ध्यान जाओस्, थप यससँग गहिराइमा रिपोर्ट पछि बनाउनेछौँ। तपाईँसँग आएँ, कुरा रह्यो आर्थिक पाटोसँगै जोडिएर निर्वाचनसँगै छौँ। यो तपाईँको कार्यालयमा पनि यो अथवा तपाईँसँग हिँड्ने गाडी पनि छैन कि अथवा के छ तपाईँको अवस्था?
होइन, हामी कहाँ चाहिँ गाडी छ, कोष तथा लेखा नियन्त्रक कार्यालयमा गाडी चाहिँ हामीसँग चल्ने गाडी छ, पुरानो भए पनि हामी चलाउँछौँ। हिजो अस्ति नै हामी मर्मत पनि गरिराखेका छौँ। र विशेष गरेर आर्थिक पाटोमा अन्य पाटो जस्तो गरेर लगातार फिल्डहरू हिँड्नु पनि नपर्ने अवस्था भएको हुनाले हामीलाई गाडीको चाहिँ समस्या चाहिँ छैन र भए पनि अब समन्वय गरेर हामी चाहिँ काम गरिरहेका छौँ।
छैन। खास गरेर अब यो निर्वाचन केन्द्रितमै छौँ हामीहरू। खास गरेर यो संवाद नै हाम्रो निर्वाचनसँग जोडिएको र खास गरेर यो गाडी पनि यही अनुगमनमै प्रयोग हुने भएको कारणले यो चाहिँ हामीले सोध्नु र आउनु यो सामान्य विषयवस्तुलाई बुझ्नुपर्छ। उम्मेदवारहरूले 15 जना उम्मेदवारहरू मनोनयन दर्ता गर्नुभयो र अहिलेसम्म आउँदै गर्दा पनि कसैको चाहिँ फिर्ता भएको चाहिँ जानकारी आएको छैन अथवा खारेजी भएर आएको पनि हामीसँग जानकारी प्राप्त नभइसक्दै गर्दा कतिजनाले खाता खोलिसक्नुभयो? यो खोल्दै गर्दा उम्मेदवारहरूले कुनै गुनासो गर्नुभएको छ कि खातै खोल्नु भएको छ?
यस्तो यहाँले एकदम गम्भीर प्रश्न उठाइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। यो खाता खोल्ने भन्ने हाम्रो प्रचलन पहिलोपटक प्रचलनमा आएकोले गर्दा उम्मेदवारहरूलाई सहजीकरण गर्न अलिक नितान्त अलिकता कठिन परिस्थिति भए पनि उहाँले एकदम सुझबुझ तरिकाले खाता खोल्न एकदम हौसला प्रदान गरिरहनु भएको छ, हामीहरूलाई सहयोग गरिरहनु भएको छ। र हालसम्म हामी चाहिँ पाँचजना उम्मेदवारहरूले खाता खोल्नु भएको छ। विशेष गरी खाता खोल्नुभन्दा अगाडि निर्वाचन कार्यालय, हाम्रो जुन चाहिँ निर्वाचन कार्यालय छ त्यसको सिफारिस लिएर जुनसुकै ब्याङ्कमा गएर पनि खाता खोल्नुपर्छ र यो खाता निर्वाचन प्रयोजन समाप्त भएपछि बन्द हुन्छ। त्यसले गर्दा कतिपय उम्मेदवारहरूले पुरानै खातालाई चाहिँ अपडेट गर्न कोसिस गरिरहनु भएको छ। म यहाँहरूकै मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने अब बाँकी रहेका 10 जना उम्मेदवारहरूले पनि यथाशक्य निर्वाचन कार्यालयको सिफारिस लगाएर खाता खोलिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यो तपाईँले भनिहाल्नुभयो, यो खाता खोल्ने निर्वाचन मनोनयन दर्ता भइसके पछाडि र निर्वाचित भइसके पछाडि अथवा निर्वाचन सम्पन्न भइसके पछाडि।
यो खाता खोल्नुपर्ने चाहिँ निर्वाचनको मनोनयन दाखिला गरिसकेपछि हाम्रो एउटा चाहिँ निर्वाचन यो बैङ्क खाता सञ्चालन सम्बन्धी कार्यविधि जारी भएको छ। त्यो जारी भइसकेपछि खाता खोल्नुपर्ने हो र निर्वाचन समाप्त भइसकेपछि निर्वाचन आयोगले कुनै मितिदेखि यो खाता बन्द गरिदिन्छ।
यसमा जसरी कुरा आइहाल्यो, यो खातामा जम्मा हुने रकम
हजुर
यो अनलाइन मार्फत डोनेसन माग्न सकिन्छ कि, अनि कैयौँ ठाउँमा अनलाइन पनि राखेको पाइएको छ हामीले, अनि र कोही ठाउँमा आफन्तहरूले चाहिँ दिने अथवा आफ्नै पैसा राख्ने अथवा त्यो खर्च गर्ने अथवा के का लागि खाता खोल्न आवश्यक र यसको औचित्य चाहिँ कहाँनिर रहेछ?
हजुर। यसको औचित्य के छ भने हामी कहाँ निर्वाचन आयोगले प्रत्येक उम्मेदवारलाई अर्घाखाँची जिल्लामा खर्च गर्ने सीमा तोकिदिएको छ। त्यो भनेको 33 लाख भने उम्मेदवारहरूले 33 लाखभन्दा बढी खर्च गर्नुपर्ने अवस्था छैन, हुँदैन, कानुनले दिँदैन। त्यहाँ त्यो 33 लाखभित्रको खर्च भयो कि भएन भनेर चाहिँ यकिन गर्नको लागि यो खाता खोल्न एकदम अनिवार्य नै छ। यही खाताबाट हामीले चाहिँ भोलि चाहिँ निर्वाचन आयोगले यसको चाहिँ ट्र्याकिङ गरेर हेर्छ। र हजुरले प्रश्न उठाउनु भयो, खातामा जुनसुकै तरिकाले पनि खातामा आम्दानी गर्न त सकिन्छ, तर आम्दानी गर्नु खातामा जम्मा गर्नुभन्दा अगाडि जसले पनि यहीँ रकम हस्तान्तरण गर्छ स्रोत सुनिश्चितता हुनुपर्छ। यसमा वैधानिक रकमहरू मात्रै यसमा जम्मा हुन्छ र उहाँले सोही अनुसार आफूले खर्च गर्न भनेर मनोनयन पत्र दाखिला गर्दाखेरि जुन जुन क्षेत्रमा उहाँले यति यति खर्च गर्छु भनेर चाहिँ हाम्रो मुख्य निर्वाचन अधिकृत कार्यालयमा दर्ता गराउनु भएको छ, सोही अनुसार खर्च गर्नुपर्ने हुन्छ र त्यसैको लागि यो खाता खोल्नुपर्ने जरुरी देखिएको हो। र नगदमा कारोबार गर्नु पर्दाखेरि नगदमा कारोबार गर्नु पर्यो भने हजुरको चाहिँ रसिद काटेर दिनुपर्छ, त्यो पनि 25,000 भन्दा मुनिको छ भने मात्रै।
यो सामाजिक सञ्जालमा ठ्याप्पै देख्न मिल्ने मध्येबाट एउटा उम्मेदवारको बाहिर आएको क्युआर नै देखियो र त्यो गर्दै गर्दा कैयौँ ठाउँबाट टिका टिप्पणी आएका पनि देखियो अथवा सुन्न पाइन्छ।
हजुर हजुर।
खासमा त्यो उपयुक्त हो या होइन अथवा उहाँले गरिरहँदै गर्दा उहाँ आचार संहिताभित्र हुनुहुन्छ कि हुनुहुन्न?
मुख्य कुरो के हो भने त्यो हजुरले चाहिँ एकदम गम्भीर प्रश्न उठाउनु भयो। क्युआर कार्डबाट पैसा उठाउन चाहिँ पाइन्छ, तर त्यो क्युआर कोडमा रहेको एकाउन्ट चाहिँ निर्वाचन कार्यालयबाट स्वीकृत भएको एकाउन्टमा हुनु पर्यो। अन्य व्यक्तिगत एकाउन्टमा अथवा अन्य एकाउन्टमा चाहिँ त्यो खाता खोल्नु पैसा जम्मा गर्नु भएन। पैसा जम्मा गरेर त्यहाँबाट खर्च गर्नुभयो भने 33 लाखको सीमाभित्र त रहेन, नरहिसकेपछि भोलि कानुनको भागदार हुनुपर्ने एकदमै चाहिँ जरुरी छ। सर, यहाँको मिडियामार्फत म के अनुरोध गर्न चाहन्छु भने यो पहिलो पटक यस्तो किसिमको प्र्याक्टिस भएको हुनाले सबैले निर्वाचन कार्यालयबाट सिफारिस लिएर गएर खोलेको खातामा मात्र पैसा जम्मा गर्ने र सोही खाताबाट खर्च गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु।
पक्कै पनि दर्शकहरू, जुन एउटा फेसबुकमा देखेको क्युआर आधिकारिक ब्याङ्किङ खाता निर्वाचनलाई खोलिएको भन्ने जानकारी आए बमोजिम उहाँले पोस्ट गर्नुभएको थियो र त्यसको जवाब चाहिँ म उहाँबाट लिएको छु। थप जिज्ञासा रह्यो भने पछि जवाब लिनेछौँ। अब तपाईँसँग रहेको चाहिँ एउटा जिज्ञासा, जस्तै सामाजिक सञ्जालतिर देखिने यो अहिले सामाजिक सञ्जाल अथवा फेसबुकमा रिल बनाउने अथवा तपाईँको चाहिँ इन्स्टा अथवा तपाईँको चाहिँ टिकटकतिर प्रयोग गर्ने इन्फ्लुएन्सरहरू खास गरेर भाइरल ट्रेन्डबाट यो निर्वाचनमा पार्टी र नामको लोगो लिएर स्पेसली प्रचारमा जुटेर फरक पार्टीको नाम र फरक फरक पार्टीको चिन्हमा भोटलाई आकर्षित गरेका केही व्यक्तिहरू सामाजिक सञ्जालतिर देखिएका छन्। यो आचार संहिताभित्र पर्छ, अनुगमनभित्र पर्छ या पर्दैन, अथवा उहाँले गरेको काम राम्रो हो या आचार संहिताले छोप्छ?
अहिलेको यो निर्वाचन आचार संहिता 2082 विगतको निर्वाचन आचार संहिताभन्दा फरक ढङ्गको छ। अहिले जुन सामाजिक सञ्जालमा यसरी फरक ढङ्गले निर्वाचन प्रचार प्रसारको सिलसिलामा चाहिँ यसरी हिँड्ने क्रम चाहिँ जारी भएको छ। एक अर्का कुनै उम्मेदवारको अथवा पार्टीको चाहिँ लिएर हिँड्न चाहिँ अहिलेको आचार संहिताले बन्देज गरेको छ। यसरी चाहिँ हिँडेको आधिकारिक रूपमा हामीले सूचना प्राप्त गरेर अथवा उजुरी प्राप्त गरेर अथवा केही जानकारी प्राप्त भयो भने त्यसलाई चाहिँ नगर्नका लागि हामीले चाहिँ पहिलो पहल हाम्रो चाहिँ त्यो हुनेछ। त्यसपछि उहाँहरूलाई चाहिँ बोलाएर, सम्झाएर, बुझाएर यसलाई नगर्नेतर्फै, यसलाई रोक्नेतर्फै चाहिँ हाम्रो पहल गर्नेछौँ। यदि त्यो गर्दा गर्दै पनि अटेराइ बढी भयो भने उहाँहरूसँग स्पष्टीकरणहरू लिएर समिति, जिल्ला स्तरीय समिति समक्ष हामी पेस गर्ने, कारबाहीको लागि पेस गर्ने चाहिँ हामीले चाहिँ गर्ने गर्छौँ।
अब हामी अन्त्यतिर आएका छौँ। निर्वाचन आचार संहिता समग्रमा अर्घाखाँचीमा पालना भएको छ भन्ने विषयवस्तु समग्रमा आएको छ। कहीँ न कहीँ पुरा गर्ने, जस्तै अब तपाईँको चाहिँ 15 जना मध्ये 5 जनाले खाता खोल्दै गर्दा 10 जना अझै बाँकी रहेको अवस्था र खाता नखोल्दै गर्दा अटेरै गर्दै गर्दा भोलि बिहान निर्वाचित भइसक्दै गर्दा पनि पर्न सक्ने समस्या सम्बन्धित रहेमा सम्बन्धित उम्मेदवारहरूको ध्यान जाओस्। भोलि बिहान हाम्रो माइकमा जाँदै गर्दा, अन्तर्वार्तामा जाँदै गर्दा पनि तपाईँ खाता नखोल्दै गर्दा हामीसँग आउँदा पनि अयोग्य महसुस हुन सक्नुपर्ने अवस्था आउन सक्छ। यो चाहिँ मैले भने किनकि म समग्र 15 जना उम्मेदवारको पक्षमा छु, विपक्षमा छैन। र पक्षमा हुँदै गर्दा तपाईँहरूलाई चाहिँ कानुनभन्दा बाहिर जाने विषयवस्तुमा फेरि मैले पक्ष दिन सक्दैन, यो कुरा चाहिँ निश्चित नै हो। र खास गरेर तपाईँसँग जोडिँदै गर्दा निर्वाचनमा खास गरेर उम्मेदवारहरूले गर्नै पर्ने कामहरू के गरिरहनु भएको छ, के गर्नु भएको छैन अथवा के गर्न चाहिँ आग्रह गर्नुहुन्छ?
अब निर्वाचनमा त खास गरेर हाम्रो आर्थिक पाटोको रूपमा उहाँहरूले खाता खोल्नै पर्ने, आफूले छुट्टै किसिमको चाहिँ निर्वाचन कार्यालयबाट लगेको सिफारिस अनुसार छुट्टै खाता खोलेर त्यसैबाट आम्दानी र त्यसैबाट खर्च गर्नुपर्ने चाहिँ यो उहाँहरूले नगरी नहुने काम हो। एक आधा कतै 4-5 जनाले गरिसक्नु भएको छ भने अरू बाँकी 8-9 जना बाँकी नै हुनुहुन्छ। उहाँहरूले तत्काल यो गर्नका लागि मैले चाहिँ उहाँहरूलाई अनुरोध एवं आग्रह गर्न चाहन्छु। र अहिले निर्वाचन आइसकेपछि सामान्य रूपमा प्रचार प्रसारको रूपमा उहाँहरू हिँडिरहनु भएको छ। अहिले आचार संहिताभित्रै रहेर गरिरहनु भएको छ। मैले भन्छु उहाँहरूलाई आग्रहका साथ कुनै पनि पक्षबाट, कुनै पनि राजनीतिक दल वा कुनै पनि चाहिँ उम्मेदवारले अथवा कुनै भातृ सङ्गठनले यो निर्वाचन आचार संहिता 2082 पूर्ण रूपमा पालना गरौँ। त्यो पालना गर्ने कुरामा हामीहरू तपाईँहरूलाई अब पूर्ण रूपमा सहयोग गर्न पनि तयार छौँ। यो यदि कथम कदाचित यो आचार संहितालाई पूर्ण रूपमा पालना गरिएन, गराउनपट्टि लागिएन अथवा यसको उल्लङ्घन गर्नपट्टि लागियो भने विगतको निर्वाचन जस्तो यो होइन। यो आचार संहिताले हामीलाई नै चाहिँ गर्ने भए हुनाले यसप्रति विशेष ध्यान दियौँ र अहिलेसम्म पूर्ण रूपमा शान्तिपूर्ण तरिकाले सामान्य रूपमा आफ्नो चाहिँ भोट माग्ने काम गरिरहनु भएको छ। त्यो अब कानुनले, आचार संहिताले अब बाँधिरहेको अवस्था होइन, उहाँहरूले चाहिँ कानुन सम्बद्धै रूपमा गरिरहनु भएको छ। आगामी दिनमा पनि यसै गरी शान्तिपूर्ण तवरले चाहिँ अब आफ्नो भोट चाहिँ अब आफ्ना जनताहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि, अब लाग्नका लागि र आचार संहिताभित्र रहेर आचार संहितालाई पूर्ण रूपमा पालना गरेर चाहिँ लाग्नु हुनका लागि पनि तपाईँको मिडिया मार्फत मैले आग्रह एवं अनुरोध गर्न चाहन्छु। हाम्रो जिल्ला अत्यन्त एकदम चाहिँ शान्त तरिकाले आचार संहिता पूर्ण रूपमा पालना गरेर स्वच्छ, निष्पक्ष, भयरहित र धाँधलीरहित किसिमले यो निर्वाचन हाम्रो सम्पन्न गर्नु हामी सबैको चाहिँ दायित्व हो, कर्तव्य हो, जिम्मेवारी हो। यसमा हामी चाहिँ पूर्ण रूपमा सरकारको पक्षबाट हामी लागेका छौँ, लाग्छौँ। हामीलाई पूर्ण रूपमा सबैले सबै पक्षबाट तपाईँको मिडिया मार्फत सबै उम्मेदवारहरू, राजनीतिक दलहरू, भातृ सङ्गठनहरू, आम जनताहरू, मतदाताहरूबाट पनि पूर्ण रूपमा यसै रूपमा पालना, आचार संहिता पूर्ण रूपमा पालना गर्नका लागि सहयोग मिलोस्, त्यसैको लागि मैले चाहिँ आग्रह गर्न चाहन्छु।
पक्कै पनि दर्शकहरू, हामीहरू यो आचार संहिता अनुगमन टिमसँग कुराकानी गरेका छौँ। खासमा अर्घाखाँची.कमले जहाँ पुग्छ सत्यमा टेकेर यथार्थ विषयवस्तुलाई ल्याउने गर्छ र त्यही क्रममा हामीहरू खास मेन पोइन्टमै गएका छौँ। हामी केही दिन पहिला मुख्य निर्वाचन अधिकृतसँग रिपोर्ट लिइसकेका छौँ। आजै मात्र प्रमुख जिल्ला अधिकारीसँग विषयवस्तु लिएका छौँ भने सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा नियन्त्रकको कार्यालयबाट प्रमुखसँगको चाहिँ हामीले रिपोर्ट लिएका छौँ। उहाँहरू पनि यससँग जोडिएको निर्वाचन आचार संहिताको टिमको लिडिङ गर्ने व्यक्तिहरू हो र आचार संहिता उल्लङ्घन हुँदै गर्दा सबैभन्दा पहिला छोप्नुपर्ने व्यक्तिहरू नै उहाँ हो। कहीँनिर आर्थिक पारदर्शिताको कुरा नै आउला, कहीँनिर चाहिँ सामाजिक रूपमा हुने विषयवस्तु आउला। हामी पल पल ग्राउन्डमै हुन्छौँ। सम्बन्धित विषयवस्तु हामीले हाम्रो रिपोर्टिङको क्यामेराले सेना प्रहरीदेखि लिएर आम मतदातासम्मलाई आचार संहिता उल्लङ्घन गर्ने वातावरणबाट चाहिँ बन्देज गर्नेछ। उल्लङ्घन गर्ने छुट छैन र सत्य विषयवस्तुमा कहीँनिर समस्या छ भने पक्कै पनि तपाईँहरूले जानकारी गराउनेछ। अन्त्यमा आएका छौँ। अन्त्यमा के भन्नु बाँकी छ?
अन्त्यमा म के भन्न चाहन्छु भने यो निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्नका लागि सबैलाई मैले आग्रह गर्दै अब तपाईँको यो अर्घाखाँची.com मार्फत तपाईँ चाहिँ स्वतन्त्र पत्रकार दिल्लीराज घिमिरेज्यू, डिआरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यी कुराहरू गाउँ गाउँमा, टोल टोलमा चाहिँ आचार संहिता पालना गराउँ भन्ने किसिमले यहाँहरू चाहिँ लाग्नुहुनेछ र विशेष यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अन्त्यमा तपाईँ केही भन्न बाँकी छ?
सबभन्दा पहिला त हजुरको यो लोकप्रिय मिडिया च्यानललाई म धन्यवाद दिन चाहन्छु कि हाम्रा चाहिँ कुराहरू सम्बन्धित सबै पक्षका पुर्याइदिनु कोसिस गर्नुभएको छ। र अन्तमा म फेरि एकपटक भन्छु कि वित्तीय पारदर्शिता बिना सुशासनको कडी सुरु हुँदैन। त्यसैले वित्तीय पारदर्शिता कायम गर्ने पहिलो पक्ष भनेकै आर्थिक पारदर्शिता र बैङ्क खाता खोल्नुहोला र नगदमा कुनै पनि कारोबार नगरिदिनु होला। यसले गर्दा भोलि चुनावमा विजय भइसकेपछि अथवा चुनाव सम्पन्न भएपछि आउने कानुनी झन्झटबाट बच्नको लागि अहिले नै खाता खोलेर सोही अनुसार निर्वाचनमा प्रतिस्पर्धा गर्नुहुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। पक्कै पनि हामीहरू अब थप रिपोर्ट ग्राउन्डमा लिनेछौँ, आवश्यकता अनुसार डेस्कमा लिनेछौँ र सम्बन्धित क्षेत्रबाट आचार संहिता उल्लङ्घन गर्न नदिनका लागि भूमिका खेल्नेछौँ। र म यसै मार्फत अहिले यो अनुगमन टिम, विशेष गरेर चाहिँ आचार संहिता पालना गराउने टिमबाट साथी राखेर भन्छु, मलाई कसैले पार्टी नजिक मानेर अथवा मेरो साथी हो भनेर गलत कुरालाई चाहिँ सही बनाइन्छ अथवा उसँग भनेर मिल्छ भन्ने तरिकाले कसैले चाहिँ दबाब वा प्रभाव पार्ने प्रयास नगर्नुहोला। म स्वतन्त्र पत्रकारिता 15 जना मध्येबाट एकजना पक्का सांसद अर्घाखाँचीबाट निर्वाचित गर्नलाई सहयोग गर्ने गरी रिपोर्टिङ गर्नेछु र पत्रकारिता कलममा डगमगाउन प्रयास नगरिदिनु हुन आग्रह गर्दै अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। समय दिनुभयो अर्घाखाँची जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराई र अर्घाखाँची जिल्ला कोष तथा नियन्त्रक कार्यालयका प्रमुख सशिन्द्र खाती, जो दुवैजना निर्वाचन आचार संहिता अनुगमन समितिका अधिकृत हुनुहुन्छ, दुवैजनालाई धन्यवाद दिँदै म पनि यो रिपोर्टबाट बन्द हुन चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची। नमस्ते।